पार्टी बैठक बस्नु अगावै ठ्याक्कै अगाडि चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि फोन आएको थियो पार्टी सभापतिलाई र त्यसै गरी एमाले अध्यक्ष साथै उच्चस्तरीय राजनीतिक संयन्त्रका अध्यक्ष एमाले अध्यक्ष केपी ओलीको पनि पार्टी सभापतिलाई फोन आयो र हाम्रो केन्द्रीय समिति र संसदीय दलको बैठक जुन बस्न लागेको, संयुक्त बैठक बस्न लागेको जुन खबर सञ्चार माध्यमबाट उहाँहरूले पनि पाउनु भएको थियो। यो सबै गरिसकेपछि उहाँहरूले हाम्रो संयुक्त बैठकलाई एउटा सन्देश पठाउनु भयो र त्यो सन्देश दुवैजनाले एउटै सन्देश पठाउनु भएको छ र त्यो सन्देश भनेको कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो समग्र परिस्थितिलाई ध्यान दिँदै र मुलुक र जनताको यो किनभने देशको स्थिरताको पक्षका कुराहरूदेखि लिएर थुप्रै कुराहरू जोडिएको कारणले गर्दाखेरि दुवैजना नेताले अर्थात् प्रधानमन्त्री र उच्चस्तरीय संयन्त्रका अध्यक्ष केपी ओली दुवैजनाले 2 दिनको समय माग्नु भएको कारणले गर्दाखेरि र आज संयुक्त बैठकले पनि उच्चस्तरीय संयन्त्रको बैठक नबसिएको अवस्थामा उच्चस्तरीय संयन्त्रको बैठक पनि बस्ने र प्रधानमन्त्रीले मागेको 2 दिनको समय, त्यो 2 दिनको समयलाई पनि ध्यान दिएर 2 दिनपछि हामी फेरि बस्ने, आवश्यक पऱ्यो भने बिचमा फेरि बस्ने र 2 दिनपछि आवश्यक निर्णय लिने र अहिले छलफललाई जारी राख्ने निर्णय गरेको छौँ हामी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बसेको थियो। यो हाम्रो पार्टीको विधानमा यस किसिमको व्यवस्था छ, संसदीय दलको विधानमा पनि यो व्यवस्था छ र सोही व्यवस्था अनुरूप पार्टीको संसदीय दलको बैठक र केन्द्रीय समितिको दुवैको संयुक्त बैठक बसेको थियो र त्यो क्रममा हामीले पछिल्लो राजनीतिक घटनाक्रम बारेमा छलफल गऱ्यौँ र यो क्रममा हाम्रो दुवै बैठकका सदस्यहरू मिलाउँदाखेरि 39 जना हुनुहुन्थ्यो। 39 जनामा केही साथीहरू आज केही आफ्नो विशेष कारणका कारणले, आफ्नो पारिवारिक कारणका कारणले उपस्थित हुन सक्नु भएन, तर उपस्थित सबैजनाले आफआफ्नो भनाइ राख्नुभयो र आफआफ्नो भनाइ राख्ने क्रम सबैजनाले यो पार्टीको जीवनमा एउटा जटिल परिस्थिति आएको कारणले गर्दाखेरि सबैजनाले आफआफ्नो भनाइ राख्दाखेरि बैठकै लामो पनि भयो र यो क्रममा चाहिँ पार्टी बैठक बस्नु अगावै ठ्याक्कै अगाडि चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि फोन आएको थियो पार्टी सभापतिलाई र त्यसै गरी एमाले अध्यक्ष साथै उच्चस्तरीय राजनीतिक संयन्त्रका अध्यक्ष एमाले अध्यक्ष केपी ओलीको पनि पार्टी सभापतिलाई फोन आयो र हाम्रो केन्द्रीय समिति र संसदीय दलको बैठक जुन बस्न लागेको, संयुक्त बैठक बस्न लागेको जुन खबर सञ्चार माध्यमबाट उहाँहरूले पनि पाउनु भएको थियो। यो सबै गरिसकेपछि उहाँहरूले हाम्रो संयुक्त बैठकलाई एउटा सन्देश पठाउनु भयो र त्यो सन्देश दुवैजनाले एउटै सन्देश पठाउनु भएको छ र त्यो सन्देश भनेको कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो समग्र परिस्थितिलाई ध्यान दिँदै र मुलुक र जनताको यो किनभने देशको स्थिरताको पक्षका कुराहरूदेखि लिएर थुप्रै कुराहरू जोडिएको कारणले गर्दाखेरि दुवैजना नेताले अर्थात् प्रधानमन्त्री र उच्चस्तरीय संयन्त्रका अध्यक्ष केपी ओली दुवैजनाले 2 दिनको समय माग्नु भएको कारणले गर्दाखेरि र आज संयुक्त बैठकले पनि उच्चस्तरीय संयन्त्रको बैठक नबसिएको अवस्थामा उच्चस्तरीय संयन्त्रको बैठक पनि बस्ने र प्रधानमन्त्रीले मागेको 2 दिनको समय, त्यो 2 दिनको समयलाई पनि ध्यान दिएर 2 दिनपछि हामी फेरि बस्ने, आवश्यक पऱ्यो भने बिचमा फेरि बस्ने र 2 दिनपछि आवश्यक निर्णय लिने र अहिले छलफललाई जारी राख्ने निर्णय गरेको छौँ हामी।
को अन्तर्यो के हुन सक्ला?
होइन, त्यो जुन उहाँले राख्नु भएको छ त्यो एउटा ऐतिहासिक ट्विट हो र त्यसको अर्थ बिस्तारै आगामी दिनहरूमा खुल्दै जान्छन्। यसलाई अहिले नै यसको अर्थ, किनभने यसको ऐतिहासिक अर्थ बोकेको कुरालाई समयक्रमले खोल्दै जाने हो, हामीले धैर्यता गर्नुपर्छ यसको लागि।
राजनीतिक
तपाईँहरूले गृह मन्त्रालय भन्नुभएको पार्टी सभापतिलाई हो कि पार्टीलाई हो?
हामीले पार्टीलाई हो, तर अन्य पार्टीले हाम्रो पार्टीको निर्णयमाथि हस्तक्षेप गर्न पाउँदैन भनेको हो।
अहिले नै तपाईँको पार्टी सभापति सरकारमा जानुपर्छ भन्ने पक्षमा तपाईँहरू हो कि सांसद नहुँदै?
हाम्रो पार्टीको भनेको गृह मन्त्रालय हामीले पाएको जिम्मेवारी हो र योबाट हामी हाम्रो अडान, यो अडानबाट हामी पछाडि हट्दैनौँ र पार्टीबाट को व्यक्ति पठाउने भन्ने कुरा पार्टीको निर्णयको अधिकार हो र अन्य कुनै व्यक्ति या कुनै पार्टीले यो पार्टीबाट यो पठाउनुपर्छ भन्ने होइन भन्ने हाम्रो धारणा हो।
तपाईँहरूले सांसद पठाउनुहुन्छ कि गैर सांसद पठाउनुहुन्छ, त्यो चाहिँ के हो खासमा? त्यो आशंकाको विषय त्यो हो कि त्यो देखिएको छ।
जब प्रधानमन्त्रीले गृहमन्त्रीको रूपमा हाम्रो पार्टीलाई नाम पठाउनुहोस् भन्नुहुन्छ, त्यसपछि हाम्रो पार्टीको यसरी नै बैठक बस्छ र बैठक बसेर पार्टीले निर्णय गर्छ।
भनेको पार्टी सभापति बन्न पनि सक्नुहुन्छ, अरू बन्न पनि सक्नुहुन्छ भन्नु हो।
हाम्रो माइन्ड मेकअप हामीले बनाएर नै यसमा राजनीतिक परिस्थितिहरूलाई मूल्याङ्कन गरेर, किनभने आज छोड्दै गर्दाखेरि कहिलेकाहीँ उहाँहरूले समय माग्दाखेरिको अवस्थामा 2 दिनको समय हुँदाखेरि शुक्रबार शनिबारको समय छ, त्यो दिनसम्म कुरौँ न त, त्यसपछि एउटा निर्णय लियौँ, छलफल गरेर थप छलफल गरेर भन्ने कुरा हो। र त्यो अनुसार नै हाम्रो बाटो, हामीले कोर्ने हिँड्ने बाटो सबै हाम्रो दृढ छ। हामी शनिबार सङ्गठन विस्तारको कार्यक्रम जुन हामीले गण्डकी प्रदेशमा राखेका छौँ पोखरामा, त्यो कार्यक्रममा पार्टी हामी भोलि नै जाँदैछौँ। हाम्रो पार्टीको तर्फबाट म र सहमहामन्त्री लगायत अन्य केन्द्रीय सदस्यहरू पनि जाँदै हुनुहुन्छ, हाम्रा माननीय सांसदहरू पनि जाँदै हुनुहुन्छ। त्यो भएको कारणले पार्टी आफ्नो कार्यक्रम के के हो त्यो कुरामा पार्टी क्लियर छ। तर समग्र राजनीतिक परिस्थिति आफ्नो मात्र कुरामा अड्किँदैन। यो कुरा कहिलेकाहीँ अन्य राजनीतिक दलहरू, किनभने उहाँहरूलाई पनि जनताले भोट दिएको हो नि त, हामी 20 हो, उहाँहरू त अरू अरू हुनुहुन्छ। त्यो भएको कारणले उहाँहरू पनि जनताको मत भएको कारणले त्यो जनताको मतको रूपमा पकड भएको कुरालाई हामीले 2 दिन कुर्दैनौँ त भन्दाखेरि सुनेको हौँ, त्यो कुरालाई हामीले सुनेका छौँ।
भनेको 2 दिनभित्र गृह नपाए तपाईँहरू बाहिरिनुहुन्छ।
2 दिनभित्रमा हामीलाई राजनीतिक सहमतिको आधारमा उहाँहरूले राजनीतिक इमान्दारिता देखाउनु भएन भने पार्टीले यसरी नै बैठक बसेर जे निर्णय पनि लिन सक्छ।
तपाईँहरूको पार्टीलाई जस्तो एउटा कुरा भनिरहेछ कि
यो त राम्रो कुरा भएन नि, किनकि गृह मन्त्रालय एउटा महत्त्वपूर्ण कुरा छैन नि, देश महत्त्वपूर्ण कुरा हो नि। तपाईँ देश बनाउनको लागि हिँडेको व्यक्ति,
अहिले दुईवटा क्वेसन भयो, दुईवटा क्वेसन भयो।
तपाईँहरूले
होइन, क्वेसन एकजनाले एकचोटि गरौँ न है।
होइन, देश बनाउन हिँडेको व्यक्तिले एउटा सामान्य गृह मन्त्रालयको पदबाट पार्टीको सौदाबाजी गर्छ भन्ने राम्रो कुरा जनताको विश्वासमाथि धोका हुन्छ नि त। किनकि रबि लामिछाने जस्तो लाखौँ नेपाली नागरिकहरू विदेशमा छ, पिआर पाएर दुनियाँ जहान गरेर बसिरहेछ, त्यो सबैमाथि छानबिन हुने कुरा हो नि त।
होइन, गृह मन्त्रालय माग्दै गर्दाखेरि, गृह मन्त्रालय हामीले भन्दै गर्दाखेरि हामीले एउटा पाएको यसमा राजनीति गर्दाखेरि राजनीतिक इमान, राजनीतिक इमान्दारिता र राजनीतिको त्यसमा तोलका थुप्रै कुराहरू जोडिन्छन्, बहुआयामिक पक्ष हुन्छन्। र गृह मन्त्रालय हामीले हाम्रो हो भनेर भन्दै गर्दाखेरि, किनभने 32-35 दिन हामी गृह मन्त्रालयमा बस्दै गर्दाखेरि गृह मन्त्रालयमा हामीले केही योजनाहरू बनाएका थियौँ र ती योजनाहरू अब हामीलाई लागू गर्नको लागि गृह मन्त्रालय हामीलाई आवश्यक परेको, किनभने पार्टीले जुन काम गरेको थियो त्यो 32 दिन 35 दिनको समय नेपाली जनताले दिएको मतको आधारमा उपलब्ध समय थियो। त्यो समयबाट हामीले गरेको काम खेर नजाओस्, त्यो त्यहाँनिर साइन गरेका डकुमेन्टहरू कुनै डस्टबिनमा नफालियोस् भनेर हामीले गृह मन्त्रालयमा जुन हाम्रो स्वाभाविक दाबी हो त्यो स्वाभाविक दाबीलाई हामीले निरन्तरता दिएको। त्यो कारणले गर्दाखेरि गृह मन्त्रालय भन्ने कुराहरू हामीले दोहोऱ्याइरहेको। त्यो 30 दिनको समयलाई त खेर पाल्नु भएन नि त। त्यो क्रममा के भयो भन्दाखेरि उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक पनि बसेको थिएन। प्रधानमन्त्री सँग उहाँ पार्टी सभापतिले बस्नुभयो, त्यसपछि अन्य दलका नेताहरूसँग पनि छुट्टा छुट्टै बस्नुभयो, तर समग्र रूपमा उच्चस्तरीय संयन्त्रको बैठक चाहिँ बसेन। र प्रधानमन्त्री र एमाले अध्यक्ष केपी ओली दुवैजनाले उच्चस्तरीय संयन्त्रको बैठक बस्नुपर्छ, किनभने सरकार सञ्चालनदेखि लिएर थुप्रै कुरामा कसरी अगाडि बढ्ने भन्ने यो संयन्त्रले निर्णय गर्ने कुरा हाम्रो समझदारी भएको थियो। र अहिलेको स्थिति के भयो भन्दाखेरि सत्ता सहयात्री दलहरूमा केही समस्या उत्पन्न भएको हो कि भन्ने एउटा ठहर गर्ने स्थिति आएको कारणले गर्दाखेरि त्यो संयन्त्रको बैठक नबसी हामीले निर्णय गर्नु अलिकति हतारो हुन सक्ने कुरालाई मध्यनजर गर्दै 2 दिन पर्खनको लागि हामी तयार भएको। होइन, प्रधानमन्त्रीको पनि फोन आएको हो, एमाले अध्यक्ष ओलीको पनि फोन आयो। र यसमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले बुझ्नुपर्छ कि यसका राजनीतिक घटनाहरूमा एउटा उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक नबसेको र एउटा राजनीतिक इमान्दारिताको लागि पनि हामीले के भनेका थियौँ भन्दाखेरि चाहिँ उच्चस्तरीय राजनीतिक संयन्त्रको मार्फत जति पनि सत्ता सहयात्री दलहरूबीच समस्या आउँछ या सत्ता सञ्चालनका क्रममा समस्या आउँछ, त्यो समस्या उच्चस्तरीय राजनीतिक संयन्त्र मार्फत हल गर्ने भनेर त्यो उच्चस्तरीय राजनीतिक संयन्त्र हाम्रो पनि सहभागितामा बनेको र त्यो संयन्त्रको बैठक नबसी हामीले निर्णय गर्नुको लागि हतारो हुन सक्ने भन्ने कुरा भएपछि र उच्चस्तरीय राजनीतिक संयन्त्रको अध्यक्ष र प्रधानमन्त्री स्वयंले पनि त्यो बैठकमा एकपटक छलफल गरौँ, कम्तीमा 2 दिन समय दिनुहोस् भनिसकेपछि अलिकति 2 दिन समय कुर्दैमा खुलो बगि नै हाल्छ भन्ने कुरामा नभएर 2 दिन कुरौँ, यसमा त्यति सायद त्यति बिग्रिहाल्दैन, 2 दिनपछि पार्टीले ठोस निर्णय लिन हामी छँदैछौँ यहाँ, पार्टीले बैठक बसेर निर्णय लिन सकिहाल्छ, त्यही कारणले 2 दिन कुराउनु भन्ने आजको बैठकले निर्णय गरेको। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष उहाँहरूको पनि हामीलाई फोन आएको हो।
भनेको हाम्रो संवाद भएको हो यो क्रममा। र उहाँहरूले पनि 2 दिन राजेन्द्र लिङ्गदेन उहाँले पनि 2 दिन कुर्दिनुहोस्, उच्चस्तरीय राजनीतिक संयन्त्रमा कम्तीमा छलफल हुनु पर्यो, कम्तीमा सत्ता सहयात्रामा भएका दलहरू अहिलेको स्थितिमा 4वटा 5वटा दल, यी 5वटा दल र सही गरेका अन्य दल पनि हिसाब गर्दाखेरि नागरिक उन्मुक्ति, जनता समाजवादी पार्टी यी दलहरू पनि उहाँहरू पनि बस्दाखेरिको अवस्थामा यो उच्चस्तरीय राजनीतिक संयन्त्रमा कम्तीमा एकपटक सबै मिलेर यो विषयमा छलफल गरौँ भन्ने कुरा उहाँबाट पनि अनुरोध आएको हो। र त्यही अनुरूप नै हामीले सबै एमाले अध्यक्ष, माओवादी अध्यक्ष एवं प्रधानमन्त्री, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत अन्य सबै नेताले आज बैठक बस्नु अगावै ठ्याक्कै अगाडि सभापतिलाई फोन आयो, हामीलाई बैठक बस्दा बस्दै फोन आयो र उहाँहरू सबैले 2 दिन, सबैले सायद सल्लाह भएर हो 2 दिन उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बसेर यसलाई हल गरौँ 2 दिनसम्म, किनभने मुलुकको अस्थिरताकोदेखि लिएर थुप्रै कुरामा अगाडि बढ्न सक्छ। एउटा सत्ता सहयात्रामा समझदारी गरेको त्यो सहयात्रा समझदारीलाई उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक नबसी निर्णय नगरौँ, कम्तीमा 2 दिन कुर्दिनुहोस् भनेको कारणले गर्दाखेरि एउटा राजनीतिक इमान्दारिताको लागि पनि हामीले 2 दिनको निर्णय गऱ्यौँ। आजको बैठकमा हामीले भन्दै आएको, किनभने यो राजनीतिक सहमति इमान्दारिता प्रस्तुत हुनुपर्छ राजनीतिक दलहरूबाट र सत्ता सहयात्री दलहरूबाट, किनभने त्यो राजनीतिक गृह मन्त्रालयसँग जोडिएको विषय के हो भन्दाखेरि चाहिँ हामी मन्त्रालय पद पाएर हामी सरकारमा गएको होइन, हामीले भन्दै आएको डेलिभरीको एजेन्डाका कुराहरू हुन्। हामीलाई काम गर्ने कुराहरूमा अगाडि बढाउनुपर्छ, हामीलाई काम गर्ने ठाउँ दियोस् भन्ने कुराहरू हो र त्यो काम गर्ने ठाउँ दियोस्, ठाउँ दिइन्छ, तपाईँहरूलाई हस्तक्षेप हुँदैन तपाईँले गर्ने काममा, यी कुराहरू भनिएका कारणले हामी सरकारमा गएको, साझा न्यूनतम कार्यक्रममा गरिएका कुराहरू लागू गरिन्छ अब भनेर हामी गएको सरकारमा। र त्यो क्रममा उहाँहरूले त्यसपछि हामीलाई यो क्रममा गृह मन्त्रालय दिने कुरा गर्नुभयो र यो कुराहरू अब यदि गृह मन्त्रालय आज नदिने गरी राजनीतिक इमान्दारिता तोडिन्छ भने हामीलाई काम गर्न दिइन्छ, काम गर्ने ठाउँ यथावत राखिन्छ भन्ने कुरामा पनि त पार्टीले शङ्का गर्ने स्थिति आयो नि त। त्यो भएको कारणले गर्दाखेरि राजनीतिक इमान्दारिता कुरा हो, उहाँहरूमा राजनीतिक इमान्दारिता देखिएन भने उहाँहरूले भनेका अरू कुराहरू गृह मन्त्रालयसँग मात्रै सम्झँदैन भनेको उहाँहरूले हामीलाई पार्टीलाई काम गर्न दिने हस्तक्षेप बिना। हाम्रो कुरा के हो भन्दाखेरि त विधिको शासन स्थापित गर्छौँ, सोर्स फोर्स बिनाको पैसाको खेलको जुन राजनीति सरुवा बोडादेखि लिएर यावत कुराहरू हुन्छ त्यो कुरालाई अन्त्य गर्छौँ कम्तीमा आफूले सम्हालेका मन्त्रालयहरूमा भन्ने जुन हाम्रो कुरा छ त्यो कुराहरू पनि स्थापित गर्न उहाँहरूबाट त अवरोध हुने भयो भन्ने त्यो कुरा देखिन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि यो परिस्थितिमा 2 दिनपछि पार्टीको बैठक आज जसरी बस्छ र यसले निर्णय लिन्छ। र अघिको सवालमा त्यो पार्टीको बैठक तर्स नबसेको भनेर पार्टीको बैठकले समसामयिक परिस्थितिमा यो जटिल हाम्रो पार्टीका सदस्य शुभेच्छुक सबैजनाले पार्टीको बैठक नबस्दै राख्दाखेरि चाहिँ अल्मलिने स्थिति पनि हुन्छ। त्यो कारणले एउटा धारणा समान रूपमा धारणा बनाउनको लागि पनि पार्टी जीवनको लागि आजको बैठक महत्त्वपूर्ण भएको कारणले महत्त्वपूर्ण छलफल भयो र हाम्रो पार्टी जीवनको लागि आजको बैठक एकदमै महत्त्वपूर्ण रहेको छ।
जुन चाहिँ तपाईँहरूले
यो यसबारे छलफल भयो कि भएन?
यहीसँग मैले जोडिएको एउटा सानो कुरा भन्न चाहिहालेँ, जस्तै तपाईँहरूको चासो र चिन्ता गृह मन्त्रालय सम्बन्धित एकदमै चासो र चिन्ता छ, त्यो तपाईँहरूले गरेका निर्णयहरू कार्यान्वयन हुँदैन भन्नेमा चासो र चिन्ता हो कि होइन हामीले नै गृह मन्त्रालय पाउनुपर्छ भन्नेमा तपाईँहरूको चासो र चिन्ता हो?
छलफल भयो कि भएन यो विषयमा?
अघि नै भनिसकेँ, राजनीतिक यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा चाहिँ किन पनि लागु हुँदैन भन्दाखेरि हिजो पनि गृह मन्त्रालय मन्त्री बन्दै गर्दाखेरि त्यो गृहमन्त्री बन्दै गर्दाखेरि त तपाईँहरूले त्यति बेला पनि प्रश्न गर्नुभएको हो नि त। तर हामीले भन्यौँ इमान्दारिताका साथ हामी हाम्रो पार्टीको या कोही पनि विरुद्ध हुने अनुसन्धानलाई हामी सघाउँछौँ र नेपालको इतिहासमा हेर्नुहुन्छ भने कुनै पनि गृह मन्त्रालय मन्त्रीको विरुद्धमा यसरी चाहिँ मुद्दा परेको छैन। तर एउटा सच्चा इमान्दारिताका साथ भएको गृहमन्त्री भएको कारणले गर्दाखेरि उहाँले उल्टै मुद्दालाई सघाउनु भयो र यो निर्णय छिटो भयो।
त्यो पासपोर्ट मात्र रोकियो कि
पासपोर्टको विषयमा उजुरी नपरिकन छानबिन प्रक्रिया अगाडि बढ्दैन थियो।
उजुरी पहिल्यै परिसकेको
उजुरी पर्दैछ, तपाईँले अलिकति राम्ररी हेर्नुपर्ने हुन्छ यसमा।
उजुरी पहिल्यै परिसकेको।
उजुरी परेको, उजुरी भर्खरै पुनःपाठको फैसला नआइकन उहाँहरूले स्वीकार नगर्ने निर्णय गर्नुभएको छ। ल हुन्छ, हुन्छ, हस्, हस्, ल हस्।
प्रकृतिको धनी देश नेपाल, जहाँ हजारौं किसिमका जडीबुटीहरू पाइन्छन्। हरेक नेपालीको विश्वासिलो नाम, जसले आयुर्वेदिक चिकित्सालाई हरेकको घर घरमा पुर्याउँदैछ। वैदिक आयुर्वेद सेवा प्रणालीको विश्वास, प्राकृतिक स्रोत, शुद्धता। त्यसैले हाम्रा जडीबुटीहरू आफैले सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रमा तयार गरिन्छ, जसको फलस्वरूप उपचारपछि निको भइसकेका बिरामी के भन्दै हुनुहुन्छ?
नमस्कार, मेरो नाम राज सापकोटा।
म काउसती 11, काउसती नगरपालिका वार्ड नम्बर 11 नवलपरासीदेखि बर्दघाट संस्था पूर्व। म चाहिँ जस्तै लगभग 2012, 13, 14सम्म विदेशमा बस्थेँ होइन। विदेशमा बसेर नेपाल आएपछि चाहिँ मेरो यो पछाडि ब्याक पेन भयो म्याक्सिमम् है, 81। अनि 81 पेन हुँदा चाहिँ म डक्टरकोमा गएँ। अनि त्यहाँको औषधि खाएँ मैले लगभग 6 महिना जति औषधि खाँदा पनि मलाई चाहिँ एकदम के यो टोइलेटहरू चाहिँ त्यो पत्थरी सत्थरी केही पनि नभइसकेपछि अनि त्यसपछि यो उसको पेटको समस्या हो भनेर औषधि दिनुभएको थियो। त्यो औषधि खाँदा पनि मलाई धेरै सन्चो भएन, झन् समस्या देखियो भने कस्तो हुने भने एकदम के त्यो फुटालेको ढुङ्गा जस्तो एकदम टाइट खालको त्यस्तो टोइलेटहरू आउने अनि हल्का आउने, अनि त्यसपछि त्यो आउँदाखेरि कस्तो आउने नि पुरै भित्रदेखि आन्द्रा काट्दै आउने कि छलछली रगतै आउने, त्यस्तो समस्या लगभग 3 महिना 4 महिना भयो। पटक पटक डक्टरसँग गएर औषधि लिएर आउँदा सन्चो भएन। त्यसपछि मैले चाहिँ विदेशबाट आएर चाहिँ कुखुरा पाल्ने काम गरेको थिएँ होइन। अनि कुखुरा पाल्ने क्रममा चाहिँ त्यो रेडियो 24 घन्टा मेरो फर्ममा चाहिँ गुन्जिरहन्थ्यो। अनि एक दिन कालिका एफएम लगाएको बेलामा यो वैदिक आयुर्वेदिकमा चाहिँ यस्तो यस्तो समस्या भएको सन्चो हुन्छ अरे, पेटको समस्याहरू यताउति सन्चो हुन्छ अरे भन्ने सुनेर अनि म चाहिँ त्यहाँबाट यहाँ आएँ। अनि यहाँ आएपछि अनि त्यसपछि डक्टरको रिपोर्ट हेरेर अनि मलाई चाहिँ लगभग 15 दिनको औषधि दिनुभएको थियो उहाँले। अनि 15 दिनमा चाहिँ मलाई एकदम टोटली ठिक भइसक्यो। अनि ठिक भइसकेपछि हजुरले चाहिँ अनि डक्टरले मलाई फेरि के सल्लाह दिनुभयो भने हजुरले अझ 1 महिनाको औषधि लिनुभयो भने चाहिँ यो समस्या हजुरलाई दोहोरिँदैन भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि मैले त्यसै गरेर फेरि 1 महिनाको औषधिले टोटल मैले 45 डेजको औषधि खाँदाखेरि चाहिँ मलाई अहिलेसम्म 5 वर्ष भयो होइन। 5 वर्षमा चाहिँ मलाई त्यो समस्या भन्ने कुरा केही पनि छैन कि त्यो पेटमा त्यस्तो हुने, त्यो कब्जियत हुने त्यस्तो हुन्छ नि, त्यो चाहिँ ठिक भयो। अनि त्यसै गरेर फेरि मेरो मम्मीलाई पनि यस्तै समस्या थियो। मम्मीको चाहिँ एउटा हरै तल घुँडादेखि लिएर पैतालादेखि दुख्थ्यो, यस्तो नसाहरू सुन्निन्थ्यो हातको होइन। अनि त्यसपछि मम्मीले पनि लगभग 6 वर्ष जति डक्टरको औषधि खानुभयो, सबै भयो, त्यहाँ के गरिएन सबै गरियो। अनि त्यसपछि लास्टमा फेरि डक्टरले अझै एकपटक एमआरआई गरौँ भन्नुभयो। अनि मैले चाहिँ मम्मीलाई एमआरआई गर्नभन्दा एकचोटि आयुर्वेदिकमा जाऊँ न वैदिकमा भनेर अनि मम्मीलाई लिएर आएँ। अनि यहाँ त्यति बेला नि यहाँ एन्थर्सै हुनुहुन्थ्यो उहाँ पनि, अनि डक्टर यहीँ हुनुहुन्थ्यो, अहिले त हुनुहुँदो रहेनछ होइन। अनि उहाँसँग चेक गराउँदाखेरि उहाँले त्यतिखेर चाहिँ मम्मीलाई 1 महिनाको औषधि दिनुभयो, हजुरको चाहिँ यो बाथको समस्याले हो, यो पनि एउटा एक प्रकारको बाथै हो भनेर अनि औषधि दिनुभएको थियो। अनि 1 महिनाको औषधि खाने बेलामा मम्मीलाई पुरै ठिक भयो। अनि भइसकेपछि फेरि हामीले 15 दिनको औषधि थप्यौँ। अनि त्यसपछि मम्मीलाई अहिले 1.5 वर्ष भयो। डक्टरकोमा जाँदाखेरि यो ठाउँमा घुँडामै सुई हान्ने, कुइनोमै सुई हानिदिने, तल कुर्कुचामै सुई हान्ने, 6 महिना ठिक हुने, अनि 6 महिनापछि फेरि त्यही समस्या हुने, टेक्नै नमिल्ने त्यस्तो समस्या हुन्थ्यो। अनि अहिले चाहिँ मम्मीलाई पनि एकदम ठिक छ होइन। अनि म चाहिँ केही भयो भने चाहिँ त्यस वैदिकमा आउनु भनेर चाहिँ सल्लाह दिन्छु सबैलाई, यस ठिक हुन्छ, राम्रो हुन्छ, विश्वास गर्नु पऱ्यो। तर औषधि खान झन्झट मान्नु भएन, औषधि चाहिँ अलिकति झन्झटिलो हुन्छ, किनभने धेरै चिजहरू हुन्छ, कोही पकाएर खाने, कोही के। अनि मेन चाहिँ यहाँको औषधि खाँदा चाहिँ मुख बार्नुपर्छ है, मुख बार्न चाहिँ अनिवार्य छ।